यदि यो भिडियोमा देखाएको अवस्था कसैको वास्तविक जीवनमा मेल खान गएमा त्यो तपाईँको दुर्भाग्य हुनेछ। डार्लिङ सुन्छौ? अह, म त सुन्दिनँ त, म त बैरी छु नि हैन? मैले यस्तो कहिले भनेर नभनेको भए आज भन्नु नि त, मनमा रहेको सबै कुरा आज भनिदिनु, आज पोखिदिनु, मनमा केही नराख्नु आज। एक कप चिया पाउन सक्छु? एक कप मात्र किन, पुरै बाल्टी नै ल्याएर दिउँला नि तिमीलाई। अनि जोड जोडले किन कराएको हँ? कसलाई सुनाएको तिमीले? के मैले तिमीलाई चिया पकाएर दिन्न र कहिले हँ? अरे यार, कहिलेकाहीँ त सिधा मुखले पनि कुरा गर्ने गर न। भयो, धेरै नबोल, मलाई आउँदैन सिधा मुखले कुरा गर्न, मेरो त मुखै बाङ्गो छ नि हैन? अनि यस्तो बाङ्गो मुख भएको केटीसँग किन बिहे गरेको तिमीले हँ? हे भगवान। अब त्यही भगवानसँग माग न चिया, भगवानले देला नि तिमीलाई चिया पकाएर। म अहिले नुहाउन गएँ, बच्चालाई उहाँ स्कुलबाट लिएर आउनु, मेरो मात्र बच्चा होइन, तिम्रो पनि बच्चा हो। त्यस्तो के भनेको? अनि के भन्नु त, मेरो मात्र बच्चा हो के? मैले बच्चा दाइजोमा लिएर आएको थिएँ हँ? तिम्रो चाहिँ बच्चा होइन? मैले त्यस्तो नराम्रो के भनेर? ए हो, हजुरले त केही नराम्रो भन्नै हुन्न है, हजुरलाई त बोल्नै आउँदैन होइन? अरे यार, मैले त बस एक कप चिया मागेको थिएँ तिमीसँग। चिया मागेको थियौ कि तिमीले मलाई बैरी भनेको थियौ, मलाई थाहा छैन। डार्लिङ सुन्छौ के? यसको मतलब के, म सुन्दिनँ हँ? अरे श्रीमतीजी, कहिलेकाहीँ त मिठो कुरा गर्ने गर। ए, मैले मिठो कुरा गर्दिनँ है, हँ? मिठो कुरा गर्दिनँ। त्यसो भए के यो हाम्रो दुईटा बच्चा के छिमेकीको बच्चा हो नि त, हाम्रो होइन न? हेर, मैले मिठो बोल्न हेरिसकेँ, अब म मिठो बोल्न सक्दिनँ, म श्रीमान हो तिम्रो। ए हो, मलाई त थाहा नै थिएन, सूचनाको लागि धन्यवाद। मलाई चाहिँदैन चिया न सिया, तर प्लिज तिम्रो बकबक बन्द गर, ल्याङ ल्याङ गर्न बन्द गर। ल ल, चिया खाएर जानु, म पछि आउँछु। अरे यार, गजबको छौ तिमी पनि, सुरुमा त बिना काम झगडा गर्छौ, फेरि चिया खाएर जानु भन्छौ, के हो के? बुझ्नै नसक्ने क्या यो आइमाई जातिलाई चाहिँ, हे भगवान। अनि के गर्नु मैले, के गर्नु हँ? आफ्नो बुढासँग झगडा गर्न पनि नपाउनु मैले? झगडा गर्ने मौका कहिले दिन्छु तिमीले हँ? अनि के मलाई झगडा गर्न मन लागेको बेला के छिमेकीसँग गएर झगडा गर्नु मैले हँ? कुरा गर्छौ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर गर्नुहोला, अनि साथसाथै नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है।